पानी गएको छैन है। म चाहिँ लडेर यस्तो घाइते भएर लम्पसार परियो छु। तँ चाहिँ सुरु सुरु आएर झोला छामेर चोर्न खोजेको होस्। आइए।
लु बर्बाद भयो। तपाईँ कागज भन्नुहुन्छ, त्यसमा त चोरी, डकैती, बलात्कारी, लुटेराहरूको फाइल थियो। यी सबै जम्मा गरेर अनुसन्धान गरेर तिनीहरूलाई जेलमा कोचुला भनेको चोरी पो भयो भन्नुहुन्छ तपाईँ त।
म त यो जेलबाट भोलि भागेर जाने, तपाईँ त कहिले जाने? दादा भोलि हामी दुइटै जाने है। अब यहाँ बस्दैन हामी, भोलि दुइटै जाने, भोलि जाने, भोलि जेलबाट जाने।
जाउँ।
साँच्ची हजुरको फाइल लाने मान्छे भेटियो त?
मैले त भुसुक्क बिर्सिरहेको छु। फाइल लानेको साथी त यहीँ पो रहेछ त। समाउन।
फाइल? फाइलमा के थियो र को हो यसको साथी? किन यसले फाइल लग्यो?
त्यो फाइल त यो देशमा कालो धन्दा गर्नेहरूको कर्तुतको पर्दाफास गर्ने रेकर्ड थियो। यो फाइल बुढाले उहाँ अफिसमा लिएर जाँदै हुनुहुन्थ्यो, बिच बाटोमै लुटियो।
ए, यो देशको भाग्य बनाउने फाइल तेरो साथी लगेको हो? तेरो साथी कहाँ छ भन्, छिटो भन्,
खै मलाई केही पनि थाहा छैन,
भन् छिटो, होइन छिटो भन्, नत्र त छोड्दैन तँलाई।
थाहा छैन मलाई साथी अब कहाँ गयो। ए भनेपछि त्यो फाइल त्यो रमेश भन्ने केटाले गाउँको उसले हामीलाई कुट्यो भने अनि फाइल पनि झोला पनि चोरेर लगेछ। रमेशलाई म खोज्छु, 2-4 दिनमा हजुरहरूको फाइल म बुझाइदिन्छु।
दिदी, त्यसले फाइल खोजेर ल्याउँछु भनेर छोडिदिउँ न त।
ए भनेपछि देश विकास गर्न दिएको फाइल त गायब बनाइदिनु भएछ त नि।
होइन, अब अहिले उहाँहरू पनि अलिक पीडामा हुनुहुन्छ। अब पुलिसलाई नि खबर गरिदिइसक्नु भएको छ। अब यसले पनि ल्याएर दिन्छु भनेकै छ। अब अहिले हामी जे काम गर्न आएको हो त्यही काम गर्न जाउँ न त बरु।
लु त अब तपाईँहरूले पनि छोडिदियो भन्नुभयो, कागजपत्र खोजेर ल्याउँछु रे। अब एकचोटिकोलाई माफ दिउँ। अनि तपाईँहरूले पनि त कागजपत्र राम्रोसँग जतनले राख्नु पऱ्यो नि त, लापरवाही गरेर कहाँ हुन्छ त नेता भएपछि।
ल शिव भाइ, एकपटकलाई सबैले माफी दिनुभएको छ तिमीलाई, अब यस्तो काम गर्नु भएन। ल अब अहिलेलाई सरसफाइतिर लागौँ हामी सबै।
ल ल ल ल ल
जाउँ।
बिस्तारै बिस्तारै बिस्तारै, गाह्रो भएछ, बिस्तारै बिस्तारै।
म नेता पनि मै, गुन्डा पनि मै हुँदा म निस्किन सकेको छैन अहिलेसम्म। यस्तो ठाउँमा आएर खाँदिएर बस्नु परिछ। यो पागल केही नभएको पागल चाहिँ ल पहिला त उही निस्केर गएछ। ल अब समस्या हे भसार, हे भसार, यो पागल त निस्केर गयो भने म कसरी ननिस्कौला?
ले अब किन आमा, कस्तो छ त हामीले गरेको काम?
काकी राम्रोसँग तर सबै बजाउने राम्रोसँग सफा गर्नुपर्छ।
आराम हुनुहुन्छ तपाईँ?
आरामै छु बाबु।
हो, आराम भए पनि ठाडै हुनुहुन्छ, न्युरी पर्नु भएको छैन। यसो न्युरी पऱ्यो हुन्थ्यो के रे?
हुन्थ्यो, मैले तपाईँहरूले गरिरहनु भएको छ नि त, ठिकै छ।
यसै गरी देशभरि आफ्नो टोल आफैले सफा गर्यो भने त सबै ठाउँ देशै हराभरा हुन्छ नि, कि कसो हो हजुरहरू?
हो, सबैभन्दा पहिला त यस्ता प्लास्टिक जन्य चिजहरूलाई हामीले जलाउने, बाहिर फाल्ने गर्नुभन्दा यसरी डस्टबिनमा या बोरामा राखेर फोहोरको गाडी आउँदा बुझाउने गर्नुपर्छ र सकेसम्म यी जङ्क फुडहरू खान हामीले बन्द गर्नुपर्छ।
हो, मेचीदेखि महाकाली सबैजनालाई चाहिँ हामीले संस्कार सिकाउने गर्नुपर्छ क्या।
हो नि, अब हामीले नै गरेनौँ भने अरू कसले गर्ने र? आफ्नो गाउँटोले हामीले सरसफाइ गरेको देख्यो भने अरूले पनि त सिक्नुहुन्छ, कि कसो दिदी?
हो नि, सबैले आफ्नो टोल आफैले सफा गर्न थाल्यो भने त हाम्रो यो नेपाल त कति हराभरा सरसफाइ हुन्छ नि, होइन र?
हो नि त।
हामी हरेक हप्ता शनिबार दिनको 2 घन्टाको दरले श्रमदान गर्नुपर्छ है।
त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्, हामी दिनको 2 घन्टा हप्ताको सबैजना हामी भेला भएर यो कार्यक्रम हामी कहिल्यै पनि हामी छुटाउने छैनौँ।
ल हाम्रो अब गाउँ टोल हाम्रो भागी हामी आफै बनाऊँ अब।
ल ल, कामको बेलामा धेरै कुरा नगर, जाउँ, अन्त पनि काम छ, राम्रोसँग सफा गर।
जाउँ।
ए कुना छेउ सबै काम छ।
ओहो, यहाँ त कति धेरै फोहोर रहेछ। आउनु सबैजना, पहिला यहाँ सफा गरौँ।
फोहोर अब कति भइसक्यो नगरेको।
हो नि,
यस्तो पनि प्लास्टिकै प्लास्टिक, डस्टबिन नै यही कुलोलाई बनाएछन् मान्छेहरूले।
भइहाल्छ नि।
बर्बाद पारेछन् नि।
यतैतिर छ मान्छे।
गाउँ हो, थाहा छैन, भर्खर त हो।
यो पनि बढेर झ्याङ भएपछि लामखुट्टेले खत्तम गर्छ नै, सबै सफा गर्नुपर्छ। धेरै दिनमा राम्रो काम गर्नु पायो, ल सरसफाइ गर्नु पायो, आफ्नै गाउँघरको मनमा खुसी भएको छ।
ल, यो बाटोमा यसरी यो आफ्नो इँटा गिटी बालुवा लगायत यस्ता काठका टुक्राहरू राख्न भएन, जसको सम्बन्धित व्यक्तिलाई आफ्नै सम्पत्तिभित्र राख्न भन्नु पर्यो। यसले गर्दा बाटोमा दुर्घटना हुन्छ, त्यो पनि सम्झाउनु पर्यो।
हो नि, राति पछि साधन चलाएर हिँड्नेलाई त झनै खतरा छ सर। यसमा चाहिँ एकदम सचेत हुनु पर्यो।
हो,
अरू भन्ने यो फोहोर मैला बाहिर फाल्न मिल्दैन, जबरजस्ती गरेर हुन्छ।
यहाँ राख्नु, गाडी आएको बेलामा गाडीमा पठाउनु पर्छ।
गाडीमा फाल्नु पऱ्यो, जबरजस्ती नफाल्नुहोस्।
उयो कुनामा राख्दै हुन्छ नि सर।
ल
अब भरे गाडी आयो भने गाडीमा हालिदिनु होला न हजुरले, गाडीमा हाल्नु।
कुनामा जबरजस्ती राखेर हुन्छ।
आजलाई यति नै गरौँ होला, अब फेरि अर्को शनिबार भेटौँला।
हस् सर, हस् हस् सर, हस् सर।
ल हजुरहरूलाई सबैलाई धन्यवाद। अब छुटौँ।
हजुरलाई पनि धन्यवाद आइदिनु भयो।
ठिकै छ, अब फोहोर त गाडी आएपछि दिनुपर्छ। ठिकै छ, आजको लागि भयो, अब सबैजना जानुभयो। अब फोहोर यस्तो जबरजस्ती यो फोहोर गर्न मिलेन गाउँ समाजमा। अब भोलि गाडी आउँछ, गाडी पठाउनु, सबैले आफ्नो विचार आफ्नै धरना आफै गर्नु छ है।
ए यो साईको यस्तो काम छैन, जाउँ।
जाउँ जाउँ।
होइन अफिसर, मलाई कैदीलाई भेटाउँछु भनेर जेलमा लान खोजेको होइन र? यो कस्तो ठाउँमा ल्याउनु भएको भने?
मन्त्रीज्यू, तपाईँ जस्तो मान्छेले पनि यस्तो कुरा गर्न सुहाउँछ र? यो अहिले आधुनिक जमानामा पुलिस अफिसरले को मान्छेलाई कस्तो ठाउँमा ल्याएर अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने त्यो हामीलाई राम्रोसँग थाहा छ। सहर बजारमा राखिदिने हो भने त भगाइदिन्छन्, फोन गरेर हामीलाई टर्चर दिन्छन्, हामीलाई राम्रोसँग काम पनि गर्न दिन्न तपाईँहरू जस्तो नेताहरूले गर्दा। त्यही भएर मैले यस्ता अपराधीलाई यो ठाउँमा ल्याएर, यो घनघोर ठाउँमा लिएर आएर अनुसन्धान गर्दैछु। यिनीहरूलाई म यहीँ कारवाही गर्छु, तत्ते तत्ते पत्ता लगाएरै छोड्छु। बुझ्नुभयो? पुलिसको काम भनेको गरेर देखाउने हो।
तर त्यो कैदी पनि हामी जस्तै साधारण मान्छे हो। उसलाई यही समाजले नै गलत कुराहरू सिकाएर आज त्यो गुन्डा बन्यो, त्यसलाई दलालीको नाम दिए, डकैतीको नाम दिए र आज कारागारमा छ। कारागार पनि के भनौँ, यस्तो घोनाघार जङ्गलमा तैपनि तपाईँले ल्याएर राख्नु भएको छ। ठिक छ, एकचोटि हेरौँ त त्यसको अवस्था कस्तो छ, त्यस पछाडि के गर्नुपर्छ सल्लाह गरौँ।
ल, जे कुरा गर्नुपर्ने छ हजुर कैदीहरूसँग गएर गर्नु होला, म देखाइदिन्छु। ल हिँड्नुहोस्। मन्त्रीज्यू धेरै थाक्नुभयो क्या हो? ओ हाम्रो एरिया आइपुग्यो, जाउँ मन्त्रीज्यू।
अस्ति मलाई मेरो नेतासँग भेटाइदिन्छु भन्ने अफिसर अहिलेसम्म आएको छैन। कहाँ मरेछ त्यो? म यहाँबाट निस्क्यौँ न मात्रै, म त्यसको कुन जात्रा बनाउनु पर्छ मलाई थाहा छ। साला पुरा प्यास लागिसक्यो। यो बोतलमा पानी छ कि? कहीँ केही छैन। के गर्ने औडा भइसक्यो। अफिसर, यो मेरो नेता होइन। मेरो नेता खोइ भेटाइदिन्छु भनेको होइन।
तेरो नेताभन्दा ठुलो नेता ल्याएर भेटाएको छु। तेरो घर होइन, हतार नगर, तेरो नेता म भेटाइदिन्छु नै।
हेर, तिमी अझै पनि समय छ सुध्र। तिमीलाई यो दुःख दिने हाम्रो मनसाय पनि होइन। तिमीले पुरानो नेतासँग मिलेर देशलाई ठुलो गद्दारी गरेका छौ, त्यसैले तिमी आज यो कालो कोठरीमा छौ। तिमीले भित्रैदेखि मनैदेखि म देशको लागि राम्रो काम गर्छु, सुध्रिन्छु भन्छौ भने तिमीलाई हामी सुधार्न तयार छौँ। र अझै पनि तिमीले आफ्नो घमण्ड देखाएर म सुध्रिन्न भन्छौ भने तिमीलाई सधैँभरि यही जेल काफी छ। त्यही भएर निर्णय तिम्रो, बुझ्यौ?
म बिग्रेको नै कहाँ छु र? म त देश बनाउन निस्केको एक योद्धा हुँ, योद्धा।
मन्त्रीज्यू, यो झोलेलाई यहीँ सिध्याइदियो।
पर्खनु छ अफिसर, यसलाई यो कालो कोठरीमा सिद्ध्याउनु हुन्न। यहाँ सिद्ध्यायो भने त हामी दुइटै फसिन्छ। यसलाई बाहिर लगेर इन्काउन्टर गर्नुपर्छ। इन्काउन्टर, बुझिस्? इन्काउन्टर हुन तयार छस् कि चुप्प लागेर बस्न? ठिक छ अफिसर, यो अब सुध्रिन्छ। यसलाई यसको नेतासँग भेटाइदिनुपर्छ।
मैले धेरै पटक भनिसकेँ यसको नेता भेटाइदिन्छु भेटाइदिन्छु भन्दा यो सुन्ने कानै लाग्ने, यसलाई सुधारिदिन सक्दै सकिएन।
त चुप लागेर यही जेलमा सड। यसको उपमन्त्रीसँग भेटाइदिनु, त्यस पछाडि पनि सुध्रेन भने सधैँको लागि हो यहाँ सुट गरेर माथि पुर्याइदिनुपर्छ। भन, के गर्छस्?
बुझी छैन मन्त्रीज्यूले भनेको, खपडीमा अलिकति दिमाग लगा।
जसरी हुन्छ म यो जेलबाट निस्किनै पर्छ। यिनीहरूलाई हुन्छ भन्नै पर्यो।
मन्त्रीज्यू, म सुध्रिन्छु, सुध्रिन्छु मन्त्रीज्यू, सुध्रिन्छु।
ठिक छ अफिसर, यसलाई सुध्रिन्छु भनिसक्यो, हात तल जा। तेरो मन्त्रीलाई भेटाइदिने काम अफिसरको, यसको बारेमा हामी सल्लाह गर्नेछौँ फेरि। अफिसर जाऊ।
होइन झोला त टन्ने पैसा थियो त नि, कसले लगायो त झोला? साइको डिलस पार्क ताते छ मेरो फेरि। कसले लगायो झोला? झोलामा खाइहरू छ, त्यो गाउँलेको त्यत्रो जग्गा सम्पत्ति सबै थियो। जाउँ हिँड खोज्न जाउँ।
भित्र तँ बस्ने कोठरी यहीँ छ।
अफिसर, यो मलाई कहाँ लान लागेको? कतै मलाई यो जङ्गलमा ल्याएर इन्काउन्टर गर्न लागेको त होइन?
ए बेक्यौ, तैँले भनेको होइनस् मेरो नेतालाई भेटाइदिनुहोस् भनेर, त्यही नेता भएर भेटाउनु लिएर आएको। चल
तँ र तेरो नेता त्यही जेलमा सटिन्छ।
हजुर मलाई।
नेताज्यू,
साला काम गर्न भनेर पैसा दिएर पठाई मलाई पनि जेलमा राख्यो, आफू पनि यहीँ आएछ। मलाई यो ठाउँमा पुर्याउने युवा नेतालाई सिद्धाइस् त।
पिर नमान्नुहोस् नेताज्यू, म गएको भए त्यो काम फत्ते हुन्थ्यो। मैले अर्कोलाई पठाएको थिएँ। अब केही दिनमा तपाईँ र म यो ठाउँबाट बाहिर निस्किनुपर्छ र त्यसलाई खलास बनाइदिनुपर्छ।
साला तँलाई 35 वर्ष मैले पालेको के काम लाग्यो त? यति पनि एउटा काम गर्न सक्ने के गर्छस् तैँले?
त्यो काम हुन्छ नेताज्यू, हुन्छ।
कहिले हुन्छ? हुन्छ हुन्छ हुन्छ, कहिले हुन्छ? तैँले मलाई नेताबाट, तैँले त मलाई गुन्डा बनाएर छोडिस्। यो तालले कहिले पनि हुँदैन। तँ जस्तो मान्छे म अब एक राख्दिनँ, दुई राख्दिनँ, काम गर्न सक्ने मान्छे म लिएर आउँछु, बुझिस्?
नेताज्यू, मैले 30-35 वर्षदेखि तपाईँको नुन खाँदै आएको थिएँ। कति काम गर्यो, कति काम गरियो एक कलको भरमा। अहिले एउटा सानो गल्तीले म यहाँ जेलमा आउँदाखेरि तपाईँले काममा राख्दिनँ भन्नुभयो। ठिकै छ, तपाईँको पनि यो पद खराबमा पर्न सक्छ, बुझ्नुभयो?
ए, तैँले कसलाई भन्दैछस्? म यो नेतालाई तैँले बोल्दैछस्? यो कुरा कदापि हुँदैन। तैँले अहिलेसम्म के गरिस्? ल भन्, म यहाँ यत्रो दिन भइसक्यो यहाँ थुनिएको, तँलाई थाहा छ कति दिन भयो? म अहिले एक महिना भइसक्यो यहाँ थुनिएको, तैँले खोज खबर गरिस् र एउटा काम गर्ला भन्दाखेरि पनि तैँले काम गरिनस्। त्यो भएको हुनाले तँलाई मैले निकाल्न पर्ने जरुरत भएको छ।
ए, हजुरले मलाई विश्वास गर्न छोड्नुभयो नि त, 30-35 वर्षको सम्बन्ध तोड्नुभयो नि त। म चाहेर यहाँ जेलमा आएको होइन, तपाईँलाई नै छुटाउँछु भनेर यहाँसम्म आएको थिएँ म।
ए, तँ त मलाई पो त छुटाउन आएको रहेछस्। मैले चिन्न सकिनँ बाबु, मैले के के भनी के के भनी एक महिना यहाँभित्र बसेको कारणले मेरो दिमागै ह्याङ भएछ। तँ त्यस्तो खालको मान्छे होइन रहेछस् बाबु, मैले तँलाई चिन्न सकिनँ। मलाई माफ गर्दे बाबु, मलाई माफ गर्दे।